कसरी बितायो यात्रा रथ रथको नमिली बितायो, नमिली बितायो। चोरी सुटुका मन।
र संसार अनलाइन टिभी हजुरहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Thank you so much.
कति मेहनत गर्नुभएको सर। प्रमोसन होइन हाम्रो।
हजुर, यो लगाउनुहोस् ल।
अझै एकजनालाई अझै चाहियो।
मिलाएको दिलबाट।
पिरतीमा साइला भइरहन्छ माया गर्दा no problem, नभन्दा नो प्रब्लम। माया गरी झै गरी अनेकौँ सपना झरी छाडी गए।
हाम्रो प्राविधिक साथीहरू, हाम्रो प्रड्युसर साथीहरू, प्राविधिक साथीहरूले यो गोर्खे चलचित्र लिएर आएर यहाँ जुन अहिले दर्शकमाझ यो कोरोनाको यो कहरमा तपाईँको जुन एकदम निराशा भइरहेको समयमा एउटा रिफ्रेसमेन्ट दिनको लागि यो गोर्खे चलचित्र लिएर आइरहेको छ। प्लिज तपाईँहरू पनि अब कोरोनासँग डराउनु पर्दैन, यसको भ्याक्सिनहरू पनि आइसकेको छ र सबै सङ्घ संस्थाहरू खुलिसकेको अवस्थामा नेपाली चलचित्र उद्योग पनि खोल्नुपर्छ, हलहरू खोल्नुपर्छ भन्ने मान्यता सरकारले पनि दिइसकेको भएर अब हामीले यही फागुन 21 गतेदेखि हामीले चलचित्र गोर्खे लिएर आएका छौँ।
एउटा सशक्त कलाकार गोर्खेको सशक्त डायलग बोलिदिनुहोस् न।
यो डायलग मेरो त होइन, तर मलाई एकदमै मनपर्ने डायलग हो। को होस् त भन्छ बम र बारुदसँग दोरी खेल, ए खुकुरीको धारमा टेकेर हिँड्ने म, बम र बारुदसँग दोरी खेल्ने म, अझ चिन्नु नै छ नि संसार जित्ने गोर्खे हुँ म, गोर्खे।
हरि थापा भाइ, हरि लामा भाइले बनाएको चलचित्र गोर्खेको चाहिँ जुन प्रमोसनको लागि यो फुटबल प्रोग्राम भइरहेको छ, त्यसमा सहभागी भएको हो, एउटा सानो सपोर्ट होस् भनेर। र फागुन 21 गते यसको रिलिज छ, सबै दर्शकहरूले हेरिदिनु होला। नामै गोर्खे छ होइन, पक्कै पनि नेपालीहरूको एउटा पहिचान हो गोर्खे। सबैजना थिएटरमा गएर हेरिदिनुहोस्। एउटा धेरै पछि भनौँ न, यो कोभिडको कारण धेरै समय चलचित्र ठप्प छ, पक्कै पनि यो चलचित्रले सानो केही सहयोग गरोस् नेपाली चलचित्रलाई, चलायमान बनाउनु, त्यही हो शुभकामना चाहिँ दिन्छु।
यहाँको चलचित्र म यस्तो गीत गाउँछु टु कहिले आउँछ, रिलिज कहिले हुन्छ?
अब बिस्तारै रिलिज हुन्छ, हामी त्यसको प्लानिङमै छौँ। अब जब सरकारले चाहिँ पूर्ण रूपमा चाहिँ हल खुल्ने एउटा स्वीकृति दिन्छ, 100% अकुपेन्सीको स्वीकृति दिन्छ, त्यसपछि हामी एउटा राम्रो डेट हेरेर प्लानिङ गर्नेछौँ। पक्कै पनि दर्शकहरूले कुरेर बस्नुभएको छ, थाहा छ, छिटै आउँछ चलचित्र।
यो चलचित्रको बारेमा केही बताइदिनुहोस् न। कोरोना महामारीलाई उछिन्दै धेरै लामो समयपछि अब हल सञ्चालन आएछ। यहाँको चलचित्र त्यसलाई विस्तार गर्नको लागि दमदारका साथ आगामी शुक्रबारदेखि प्रदर्शनमा आउँदैछ, यसबारे केही बताइदिनुहोस् न।
यस्तो यो गोर्खे भन्ने हामी तिनजना प्राविधिकहरूले मिलेर बनाएको फिल्म हो। त्यसमा अब कोरोनाको कारणले अलिकति ब्याक सरेको थियो, अब अहिले चाहिँ दर्शकहरू आउनुहुन्छ होला भनेर हामी पूर्ण तयारीमा चाहिँ लगाउँदैछौँ। कोरोनासँग नडराउनु।
ओके, यहाँको चलचित्रलाई हामी एकदम शुभकामना दिन्छौँ। करणजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई।
तपाईँको सहकार्यमा जुन यो गोर्खे टिमले आज फुटबल खेल्दैछ, यसबारे केही बताइदिनुहोस् न।
स्पेसली अब अहिले यो माहौल अहिले कोभिडको कारणले सबै उद्योगहरू ठप्प छ। यो बेलामा यसरी चलखेल गर्नु भनेको र यसरी चलपल हुनु भनेको चाहिँ यो उद्योगको लागि बहुत राम्रो कुरा हो नि त। मलाई लाग्छ कि यसले चाहिँ चलचित्र उद्योगको लागि र चलचित्र उद्योगमा अहिले जुन महामारीको कारणले ठप्प भएको उद्योग र यसलाई चलायमान गर्नुको लागि चाहिँ यसले धेरै मद्दत पुग्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
कतिवटा हलमा लाग्दैछ यो चलचित्र?
यसको अनगिन्ती छ, अब प्रायः सिङ्गल फिल्म हो, प्रायः सबै हलमा लाग्छ।
के हुनुहुन्छ? यहाँ स्वागत हो। यहाँको परिचय दिनुहोस् न।
मेरो नाम एन्जल श्रेष्ठ होइन, यो अलिकति।
यहाँको चलचित्र रिलिज हुँदैछ, प्रदर्शन हुँदैछ, के यसबारेमा केही बताइदिनुहोस् न, तपाईँको भूमिका कस्तो छ?
मेरो एउटा सोझी केटी होइन, सोझी केटीकै भूमिका छ भनौँ न। एउटा बाहुनकी छोरी हुन्छु अनि गुरुङसँग लभ पर्छ, त्यही हो। त्यस्तै त्यस्तै कहानी छ, सबै कहानी नखोल।
ओके, यहाँको चलचित्रलाई शुभकामना दिँदै हामीसँग निर्देशक खोजिरहेछौँ।
Thank you.
के चलचित्रको फुल प्रमोसनको लागि हामी जुटेका छौँ होइन। यो चलचित्रले फुटबल खेल्दैछ, यसबारे केही बताइदिनुहोस् न।
एकदम धन्यवाद बक्स अफिसलाई, यो कोरोनाको टाइममा चाहिँ हामीलाई एउटा रिफ्रेसमेन्ट गरिदिनलाई बोलाइदिनु भएकोमा।
अरू यो चलचित्रको बारेमा केही बताइदिनुहोस् न।
यो चलचित्र
रिलिज हुँदैछ आगामी शुक्रबारदेखि।
हजुर, यो चलचित्र भनेको एकदम एउटा सोसल मेसेजफुल जाने एउटा ऊ छ, तपाईँको एकदम सामाजिक वस्तुमा बनाएको फिल्म छ हाम्रो यो। यस फागुन 21 गते चल्दैछ, सबैजना आएर हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
ओके, यहाँलाई स्वागत गरेँ मैले। यहाँको परिचय दिनुहोस् न।
म तीर्थ बोजू।
यहाँको चलचित्रको के भूमिका छ यसमा?
हामी मिलेर एउटा फिल्म बनाएको थियौँ गोर्खे।
ए प्राविधिकहरूले एकसाथ मिलेर बनाएको चलचित्र गोर्खे होइन,
त्यही हो।
गोर्खे।
आगामी शुक्रबारदेखि अल नेपाल रिलिज हुँदैछ। यस्तो कोरोना महामारीमा हल नपाइरहेको बेलीमा तपाईँहरू कसरी जोखिममा लिइरहनु भएको छ?
अब यस्तो अब सबैजनाले अब जोखिम मोल्नै पर्यो। सधैँभरि अब फिल्मै नचलाएर भएन, हलको फिल्मै नभए दर्शक आउने कुरा पनि भएन। सबै कुराहरू सबै सामान्य नै भइसक्यो।
अब यो टाइममा अब कसैले पनि फिल्म लगाएन भनेर अब यतिकै बस्नु पनि भएन होइन।
हो, त्यही कुरालाई लगाइदिउँ भन्ने
अब त्यही भएर पनि ठिकै छ। अब जोखिम त अब फिल्म लगाउने भनेको एउटा जोखिम त जोखिम नै हो जतिखेर लगा पनि।
तिमी हो
अब यो टाइममा आश गरेको छु, धेरै भइसक्यो मान्छेहरूले फिल्म हेर्न नपाएको।
हेर्न नपाएको एउटा
हल व्यवसायीहरू कतिको सपोर्ट छ अहिले तपाईँहरूलाई?
सपोर्ट छ, एकदम सपोर्ट गर्नुभएको छ सबैले।
ल, आज यो फुटबल खेल तपाईँको चलचित्र गोर्खेले सहभागिता जनाउँदैछ, आम दर्शकलाई के भन्न चाहनुहुन्छ स्पेसल?
स्पेसली गोर्खे हाम्रो कति फागुन 21 गते आउँदैछ, हलमा आउनु होला, हेर्नु होला, इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। धेरै पछि राम्रो चलचित्र एउटा लिएर आएको, सामाजिक
एउटा सामाजिक फिल्म लिएर आएको छौँ हामीले।
ओके, यहाँको चलचित्रलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आगामी शुक्रबारदेखि अल नेपाल मलाई दिनुहुन्छ?
सबै परिवार बसेर हेर्न मिल्ने खालको। हस्, धन्यवाद। हस् हस्।
पठाइदिनु है, मैले लिनु जानुपर्छ। यो यहाँको यो राम्रो देखिन्छ त।
हृष्ट पुष्ट छु त तन्दुरुस्त छैन।
तन्दुरुस्त हुनु, फुटबल खेल्नलाई तन्दुरुस्ती चाहिन्छ र आँट
अभियसली चाहियो नि फिजिकल गेम।
अन्तरात्मादेखिको आँट बाहिर ल्याउन।
अन्तरात्मादेखि त अब हाम्रो पारिजातलाई पनि आँट थियो होला उजामा होइन, तर अब फिजिकल। ओइ
मनी खेल्दै ढिलो भयो, बोलाएर आउनु पर्दो रहेछ। तर लाग्यो।
म खेल्छु बस्छु म रमाइलो ट्याक्कै एउटा मागिहाल्ने, म्याच लाउने, खेलिहाल्ने।
मनी खेल्ने भने
खेल खेल्ने बेल के हुन्छ?
यस्तो फाटिसकेको छ क्या, त्यो खेल्दाखेरि फाट्छ त।
ओइ हेरौँ ल, पाला आउँदैछ।
चप्पल लाएर किप्पर चाहिँ हो कि किप्पर लैजा।
बल हान्ने कुरो भएन। अब यो क्यामेरा हस्तान्तरण गर्दैछु म स्वतन्त्र महर्जनलाई।
Thank you so much. Jay Gorkhe.
भिड छ कि यिनीहरू गोल नै होइन।
जय गोर्खे।
फेरि फेरि फेरि
जे भने
गोर्खेले जितेको अवस्था छ अहिले। गोर्खे 9, गोर्खे 9, पत्रकार 1, 10 10 गोल।
होइन, त्यो 7 गोलमा 6 गोल मात्र हो।
कसले?
तपाईँले 2 वर्ष त्यही हाम्रो म्याच यस्तै चल्छ सर, यो त प्रत्येक शनिबार।
आजको गेम नेपाली कथात्मक चलचित्र गोर्खे भर्सेस त्रिशक्ति डान्स एकाडेमी कपन 10 बीच सम्पन्न भएको रमाइलो मैत्रीपूर्ण फुटबल खेल तथा बक्स अफिस च्याम्पियनसिप प्रोमोसनल फुटबल प्रतियोगितामा आजको गेममा भारी गोल अन्तरले हाम्रो चलचित्र गोर्खे टिम विजय हुनुभएको छ। उहाँहरूलाई बधाई दिन चाहन्छु। र आजको हाम्रो अतिथिलाई म निम्ताउन चाहन्छु, चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर सरलाई म क्यास सम्मान दिन चाहन्छु। ठिकै छ, धेरै धेरै धन्यवाद छ हाम्रो आजको अतिथि चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर सरलाई। सदा चाहिँ आजको शनिबार पनि हाम्रो यस बक्स अफिस इन्टरनेसनल ग्रुपको तर्फबाट आयोजित यस बक्स अफिस च्याम्पियनसिप रमाइलो फुटबल 2077मा सहभागी सम्पूर्ण कलाकार पत्रकार मित्रहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र विजयी गोर्खे टिमलाई पनि अझ धेरै बधाई दिन चाहन्छु। चलचित्र गोर्खे फागुन 21 गते। म यहाँ हाम्रो पुष्कर सरलाई आजको प्रमाणपत्र वितरण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। श्री शेखर कोइरालाज्यू, करण श्रेष्ठज्यू, लक्ष्मी राईज्यू,
यो जितेकोहरूलाई दियो कि हारेकोहरूलाई दियो? यो त मै कन्फ्युज भएँ।
सहभागी अतिथिलाई सबै मिक्स मार्क्स भएको कारणले गर्दाखेरि मैले नाम मात्र उल्लेख गरेको छु। अभियसली थाहा भएकै कुरा हो, हाम्रो गोर्खे टिम विजय भएको छ। लक्ष्मी राईज्यू, लक्ष्मी राई, पवन नवरकोटीज्यू, पवन नगरकोटी,
छैन छैन।
बीबी ठकुरीज्यू, अर्जुन जीसीज्यू, अर्जुन जीसी, केदार सापकोटा, बसन्त तामाङज्यू, बसन्त तामाङ, बन्दिश शाहज्यू, सन्दीप नेवार, रमेश बोगती। आजको हाम्रो सुदर्शन थापाज्यू, उहाँले आजको गेममा ह्याट्रिक गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। रबिन प्रताप सेनज्यू, रेनिस फाकोज्यू, सरोज तामाङज्यू, हरि थापाज्यू, अर्जुन गुरुङ, जय गोर्खे, गाउँभरि हल्ला भयो, गङ्गा प्रसाद सिगदेल, गङ्गाराम राई, जुना कार्की, उस्मी तामाङ, उस्मी तामाङज्यू, भावना सेनज्यू। अहिले म करणजीलाई म यहाँ निम्ताउन चाहन्छु यसमा। यो एउटा सम्मान पत्र रहेको छ, ग्लोबल एक्टर्स फाउन्डेसन विश्व कलाकार महासङ्घ सम्मान पत्र, श्री तेज बहादुर श्रेष्ठज्यू निर्माता, नेपाली चलचित्र गीत सङ्गीत लगायत समग्रमा कला क्षेत्र तथा कलाकारिताको श्रीवृद्धिमा लागि विगत 1.5 दशकदेखि अविरल रूपमा लागि परेको नेपाली चलचित्रको गौरवशाली विश्व कीर्तिमानी कायम गर्न सफल संस्था बक्स अफिस इन्टरनेसनल ग्रुप तथा ग्लोबल एक्टर्स फेडरेसन विश्व कलाकार महासङ्घले 12औं पटक आयोजना गरेको 12औं नेसनल बक्स अफिस फिल्मफेयर अवार्डको गरिमामय अवसरमा यहाँले नेपाली चलचित्र, गीत सङ्गीत तथा सिङ्गो कलाकारिता क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै हाम्रो गौरवशाली संस्थाको आजीवन सदस्यसँगै यहाँको जीवनमा भइपरि आउने भवितव्य आपद विपदमा बिना ढिटो तत्कालै नगद रु 1,11,111 प्रदान गर्ने वचनबद्धता सहित पुरानो वर्ष 2020लाई बिदाई नयाँ वर्ष 2021लाई स्वागत गर्दै यहाँको उत्तरोत्तर प्रगति, दीर्घायु जीवन तथा उज्जवल भविष्यको कामनासहित यो सम्मानपत्र प्रदान गरेको छ। हाम्रो सुदर्शन सरलाई पनि म अनुरोध गर्न चाहन्छु। तेज बहादुर श्रेष्ठज्यू सम्मान पत्र ग्रहणको लागि। चलचित्र गोर्खेका नायिका हुनुहुन्छ उहाँ, उहाँलाई पनि धेरै बधाई छ। उहाँले बल त छुनु भएन तर उहाँको टिम विजय हुनुभएको छ। उहाँ लगायत सम्पूर्ण गोर्खे टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। किमत गौतमज्यू,
फोटो खिच्दै
ल ड्रेस अगाडि आउँछ, ड्रेस नायिकाले समात यो।
हेलो, यता हेर्नुहोस्।
उठा उठा उठा, ल ल खै हाम्रो ड्रेसहरू अगाडि आऊ। गोर्खे गोर्खे थापा थापाजी यता आउनुहोस्। मालिकले
यहाँ बसेर खिच्ने हो कि अब गयो यहाँ?
प्रड्युसर सर चाहिँ अब कता ड्रेस खोलिहाल्यो।
हिरो
यहाँ छ, देख्नु भएन।
तीर्थ कोजु, सुनिता तामाङ,
ए बहिनीहरू आउन, अमूल्य राणा यहाँ।
तीर्थ कोजु, सुनिता तामाङ, विजय रिमाल, कृष्ण खतिवडा। धेरै धेरै बधाई छ तपाईँहरू सम्पूर्ण। नमस्कार, म स्वतन्त्र सञ्चारबाट तपाईँहरू हुनुहुन्छ संसार अनलाइन टिभी।
हाम्रो उसलाई रविन दाइलाई राख्नु।
संसार अनलाइन टिभी आज हामी एउटा बेग्लै कार्यक्रममा आएको छु। त्यो भने मतलब हामी चलचित्र कलाकार एउटा खेलसँग सम्बन्धित एउटा कार्यक्रममा छौँ। हामी विश्वको चर्चित खेल फुटबल खेलसँग सम्बन्धित आज चलचित्र गोर्खे भर्सेस यहाँ पत्रकारहरूको एउटा टिमबाट एउटा गेम भइरहेको छ। यो हाम्रो गेम भइरहेको मैदानमा हामी आइरहेको छौँ र आजको गेम सम्पन्न भइसकेको छ र सम्पन्न हुनु लगत्तै उहाँहरू विजयी पनि हुनुभएको छ। उहाँहरू चलचित्र गोर्खे टिमबाट हुनुहुन्छ र आज हामी चलचित्र गोर्खेका हामीसँग हुनुहुन्छ नायक नायिका र चलचित्र गोर्खे आगामी 21 गते फागुन 21 गतेदेखि देशभर प्रदर्शन हुने क्रममा छ र उहाँहरू यस कार्यक्रम यस फिल्मको प्रमोसनमा उहाँहरू एकदम जुटिरहनु भएको छ र उहाँहरूलाई यो चलचित्र सम्बन्धी केही कुराहरू जान्न हामी संसार अनलाइन टिभी यहाँ आइरहेको छु र उहाँहरू समक्ष केही भलाकुसारी गर्नेछौँ। स्वागत छ हाम्रो कार्यक्रममा, हाम्रो संसार अनलाइन टिभीमा।
धन्यवाद संसार अनलाइन टिभी।
Thank you दाई।
हाम्रो गोर्खे नेपाली कथानक चलचित्र गोर्खे आगामी 21 गतेदेखि लागिरहेछ। तपाईँलाई लाग्छ कतिको एक्साइटेड हुनुहुन्छ यो 21 गतेको लागि?
एक्साइटेडै छु। अब जस्तो तपाईँको मैले धेरै सपोर्टिङ रोलहरू गरिरहेको थिएँ भने अब यसमा अलिकति मुख्य भूमिका पनि निर्वाह गरेको छु। हिरोइनसँग गएर डाँडामा गाउँभरि हल्ला हो, अब अहिले जताततै बजारमा बसिरहनु भएको छ। अब त्यस्तो नाचेको छु, त्यही भएर अलिकति एक्साइटेड पनि छु र कोरोनाको यो माहौलमा अब कोरोना पनि सकिसकेको अवस्थामा अब हुन त माघ 1 गते हाम्रो एउटा चलचित्र आएको थियो, त्यसपछि हामीले यो अब फागुन 21 गते हाम्रो गोर्खे लिएर हामी आएका छौँ होइन। एक्साइटेड छु।
हाम्रो नायिकाजीलाई चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यो फागुन 21 गतेको लागि?
एकदमै एकदमै छु म पनि होइन। अब फिङ्गर क्रस छ, के हुन्छ कस्तो हुन्छ, अब फागुन 1 गते थाहा हुन्छ।
हजुरले योभन्दा पहिला पनि केही गर्नुभएको छैन एज अ लिड एक्टरमा?
लिड त गरेको छैन, सपोर्टिङ चाहिँ मैले रोल गरेको छु होइन। कर्की कमल भन्ने सपोर्टिङ रोलमा चाहिँ गरेको छु।
जस तपाईँलाई धेरै धेरै बधाई छ र तपाईँको 21 गते एकदम सफल होस् भन्ने हामी कामना पनि गर्न चाहन्छु। र हाम्रो अर्जुनजीलाई म सोध्न चाहन्छु, यो मौसम भनेको मतलब भर्खरै मतलब चाहिँ कोरोना कहरबाट हामी भर्खरै छुटकारा पाएको जस्तो महसुस गरिरहेको अवस्थामा दर्शकहरू यो फिल्म हेर्न कतिको आतुर हुन्छ होला र दर्शकहरू तपाईँले कसरी मतलब चाहिँ यहाँ एट्र्याक्सन हलसम्म आउने वातावरण गराइराख्नु भएको छ, त्यो विषयमा हामी दर्शकहरूलाई पनि
के छ धेरै लामो समय पछि तपाईँ फिल्म आएको खुसी लागेको छ, गीत पनि राम्रो लाग्यो पछि त्यही हो।
अब दर्शकहरू हलसम्म आउन पर्ने कुरोमा चाहिँ के छ भने हाम्रो गाउँभरि हल्ला भयो गीत, अनि तपाईँको सिन्की अचार गीत होइन, एकदमै हाम्रो एकदमै हिट छ। सिन्की अचार हाम्रो मिलियन भ्यू छ होइन। अब हाम्रो गाउँभरि हल्लाबाट पनि टिकटक यताउति सबैतिर एकदमै भाइरल छ होइन। त्यो हिसाबमा पनि हामी एकदमै उत्साहित छौँ र अब यो कोरोनाको यो कहरबाट भर्खर मान्छेहरू अब भर्खर खुलेको अवस्था होइन, र त्यो समयमा पनि मान्छेहरूले इन्टरटेनमेन्ट अब त अब घर घरबाट युट्युबबाट यताउतिबाट पाइरहनु भएको थियो भने हलको इन्टरटेनमेन्ट बन्द थियो भने अब हल पनि सुचारू भइसकेको अवस्था होइन। र त्यसमा हामी फागुन 21 गते गोर्खे लिएर आउने बेलामा अब एकदमै आशावादी छु म चाहिँ। अब गोर्खेको ट्रेलर त्यस्तै राम्रो छ, गीतहरू सबै राम्रो छन् होइन, त्यो हिसाबले पनि एकदमै उत्साहित छु म चाहिँ।
सायदै अब हजुरको जुन मतलब चाहिँ उत्साह दर्शकहरूले चाहिँ मतलब चाहिँ परिपूर्ति गर्नुहुनेछ भन्ने कुरा पनि हामी संसार अनलाइन टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, फागुन 21 गते प्लिज तपाईँहरू पनि आएर हाम्रो नेपाली चलचित्रलाई माया गर्नु, साथ दिनु। यदि मतलब चाहिँ तपाईँहरूको साथ सपोर्ट पाएन भने उहाँहरूको मतलब चाहिँ केही अर्थ रहन्न। त्यसो तपाईँहरू सम्पूर्ण फागुन 21 गते चलचित्र गोर्खे हेर्न आफूलाई पाएक पर्ने कुनै पनि मतलब चाहिँ सिनेमा घरहरूमा जानुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। र हाम्रो नायिकाजीलाई म सोध्न चाहन्छु, हजुरको यो एउटा डेब्यु नायिका हजुरले भन्नुभयो होइन, नायिकाको रूपमा जस एज अ मतलब लिड रोलमा हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ तपाईँ?
धेरै आशा गरिरहेको छु होइन। अब होप राम्रो होस्, राम्रो जाओस् जस्तो लागिरहेको छ होइन। र दर्शकहरूले पनि सपोर्ट गरिदिनुहुन्छ जस्तो मलाई लागिरहेको छ।
र हजुरलाई पर्सनली मतलब चाहिँ दर्शकहरूलाई चाहिँ कसरी मतलब चाहिँ आह्वान गर्न चाहनुहुन्छ, कसरी मतलब चाहिँ यो हलसम्म आउनु भनेर कसरी मतलब चाहिँ हजुरले चाहिँ जानकारी दिन चाहनुहुन्छ?
अब यस्तो हो, अब कोभिड पछि होइन, लामो समयपछि होइन एउटा फिल्म रिलिज भइरहेको छ होइन। अभियसली घर बस्दा बस्दा बोर भइरहनु भएको दर्शकहरू हुनुहुन्छ होइन, किनभने अब त कोरोना भनेर डराउनु पर्ने पनि त्यस्तो केही छैन जस्तो लाग्छ, किनभने मान्छेहरू धेरै नै क्लबहरू होइन हुन्छ नि भिडभाडमा हेर्न थालिसक्नु भएको छन् होइन। त्यही भएर हलमा आएर फिल्म हेर्नको लागि डराउनु पर्छ भन्ने त केही पनि त्यस्तो छैन जस्तो लाग्छ मलाई होइन। त्यही भएर एउटा राम्रो फिल्म रिलिज भइरहेको छ होइन, अभियसली हेर्न त आउनुपर्छ जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ, त्यही भन्न चाहन्छु।
पक्कै पनि उहाँको भनाइ म सार्थकता मान्छु, किनभने उहाँहरूको गीतहरू मतलब चाहिँ कोरोना अगाडिदेखि नै मतलब चाहिँ एकदमै चर्चाको शिखरमा पुगिसकेको हामीले महसुस गरेका छौँ। धेरै कुरा मतलब चाहिँ हजुरहरूले चाहिँ गोर्खे चलचित्रको गीतहरू पनि हेर्न सक्नुहुनेछ। हजुरहरूले मतलब चाहिँ यो चलचित्रको गीतलाई औधी मन पराएको हामीले महसुस गरिरहेको छौँ, किनकि उहाँहरूको भ्युजहरू हेरिकन उहाँहरूको मतलब चाहिँ धेरै नै मतलब चाहिँ दर्शकहरूले माया गरिरहेको मैले महसुस गरिरहेको छु। र हाम्रो अर्जुनजीलाई सोध्न चाहन्छु, चलचित्र गोर्खे मतलब चाहिँ नामै मतलब चाहिँ एउटा टिपिकल नेपाली नाम रहेको छ, यसमा चाहिँ नेपाली पन चाहिँ कतिको छ त्यो पनि एकचोटि हाम्रो चाहिँ दर्शकहरूलाई बनाइदिनु।
अब चलचित्र गोर्खे होइन, अब त्यसमाथि हामीले बनाएको नेपाली चलचित्र भएपछि नेपाली पन त भइहाल्यो। तपाईँले अब देख्न सक्नुहुन्छ हाम्रो ट्रेलरमा पनि छ कति होइन। अब हामीले एउटा गाउँको कथावस्तु उठाएका छौँ होइन। अब त्यसमा पनि गोर्खे एउटा लाउरे छोरो एउटा लाउरे बन्ने चाहना भएर गर्ने कथा भइसकेपछि अब यसमा त नेपाली मौलिकता त त्यत्तिकै झल्केको छ, त्यो ट्रेलरबाट पनि हामी देख्न सक्छौँ। गीतै छ गाउँभरि हल्ला भनेर होइन, भनेपछि अब गाउँतिरकै हल्ला छ भनेपछि एउटा छ एउटा यो विशुद्ध एउटा सामाजिक चलचित्र हो।
भने अब हाम्रो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ फागुन 21 गते हलमा आउन विशेष अनुरोधसहित हजुरको अन्तिम भनाइ राखिदिन अनुरोध गर्दछु।
अब त्यही हो, राम्रो फिल्म हेर्न नछुटाउनु होला होइन। त्यही माथि हाम्रो नामै टाइटल पनि त्यस्तै छ होइन, गोर्खे जे गोर्खे होइन।
3 करोड नेपालीको सान,
त्यही त सान होइन। त्यही भएर अभियसली मलाई लाग्छ कि तपाईँहरू यो फिल्म चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ, किनभने यो एउटा सामाजिक फिल्म हो होइन। यस्तो यो फिल्ममा यस्तो छैन कि अरूले यसले हेर्न मिल्छ यसले हेर्न मिल्दैन भन्ने खालको त्यस्तो केही पनि छैन होइन। एउटा फ्यामिलीसँगै बसेर हेर्न मिल्ने खालको फिल्म छ हाम्रो। त्यसैले अनुरोध गर्छु कि आइदिनु, हेरिदिनु, पपकर्नसँग मजा लिनु।
नेपाली चलचित्रलाई माया गरिदिनु। जय गोर्खे, फागुन 21 गते गोर्खे।
अनि गोर्खे टिमलाई सपोर्ट गरिदिनु, गोर्खे फिल्मलाई सपोर्ट गरिदिनु भन्न चाहन्छु। Thank you so much.
Specially हाम्रो अनलाइन संसार अनलाइन टिभीका दर्शकहरूलाई एकचोटि भनिदिनुहोस् न।
संसार अनलाइन टिभीलाई पनि सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु, कमेन्ट पनि गरिदिनु।
नमस्ते, म कलाकार अर्जुन गुरुङ। मैले त संसार अनलाइन टिभीलाई सब्सक्राइब गरिसकेको छु। तपाईँले पनि यसलाई लाइक, सब्सक्राइब र सेयर र कमेन्ट गर्नुहुन्छ भन्ने आशा लिएका छु।
अन्त्यमा नेपाली चलचित्र गोर्खे यही फागुन 21 गतेदेखि तपाईँहरूको नजिकको सिनेमा घरहरूमा आइरहेको छ। प्लिज नेपाली चलचित्रलाई माया गरिदिनुहोस् र गोर्खे टिमलाई सपोर्ट गरिदिनुहोस् होइन। अब यस्तो कोरोनाको समयपछि भर्खर खुलेको अवस्थामा हामीले नेपाली चलचित्र गोर्खे लिएर आइरहेका छौँ। गोर्खे भन्न साथ हामी 3 करोड नेपालीको शान हो। त्यत्तिकै पनि यो फिल्म टाइटलमा पनि यो फिल्म बोलाउँछ र चलचित्रभित्र धेरै मिठा मिठा चिजहरू, गीतहरू, अब मन छुने दृश्य, मन छुने अब धेरै चिज, कथावस्तुहरू धेरै राम्रो छ। यसलाई हेर्न नछुटाउनु होला भन्न चाहन्छु।
धेरै धेरै बढिया छ। आजको हाम्रो प्रोमोसनल यो फुटबल गेममा उहाँहरू गोर्खे टिम नै विजय हुनुभएको छ। त्यसका साथै उहाँहरूलाई चाहिँ धेरै धेरै बधाईका साथ thank you so much भन्न चाहन्छु।
Thank you online TV and Swatantra Sansar, Swatantra Maharjan.
Thank you so much दाई, thank you.
Thank you so much. हामीसँग हुनुहुन्छ अहिले एन्जल श्रेष्ठ र हाम्रो अरू अर्जुनजी। उहाँहरूको चलचित्र गोर्खेबारे उहाँहरूले चाहिँ दर्शकहरूमाझ उहाँको विचार राख्नुभयो र म पनि अनुरोध गर्न चाहन्छु, हामी संसार अनलाइन टिभी पनि हजुरलाई मलाई चाहिँ हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, फागुन 21 गते चलचित्र गोर्खे हेर्न नभुल्नुहोला। यति भन्दै क्यामेरामा प्रेमा संसार महर्जन र म कार्यक्रम प्रस्तोता स्वतन्त्र संसार महर्जन तपाईँहरूमा आज बिदा हुन चाहन्छु। हस् त, हाम्रो कार्यक्रम यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो अफिसियल युट्युब च्यानल संसार अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुन पनि विशेष अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।